दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। भोलिबाट चिनिया कम्युनिस्ट पार्टी र नेपाल कम्युनिस्ट पार्टीको संयुक्त गोष्ठी काठमाडौँमा सुरु हुँदैछ र अब नेपाल र चीनका दुईटा कम्युनिस्ट पार्टी मिलेर के गर्न लागेका हुन्, कहीँ कतै अब चिनिया पथमै नेकपा पनि हिँड्न थालेको त होइन भन्ने एउटा प्रश्न उब्जिएको छ र नेकपाको अबको गोरेटो र अबको सरकारका काम कारबाही कसरी अगाडि बढ्लान् लगायतका विषयमा आज हामी केन्द्रित गर्ने प्रयास गरिरहेका छौँ र यसको निम्ति हामीसँग सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीका नेता मणि थापा हामीसँग हुनुहुन्छ। स्वागत छ।
धन्यवाद।
अब एक्कासी यो चिनिया कम्युनिस्ट पार्टीसँग तपाईँको पार्टीको भोलिबाट काठमाडौँमा संयुक्त गोष्ठी सुरु हुन लागेको रहेछ। के हो यो गोष्ठी, किन जरुरी पर्यो, यसमा के हुन्छ?
होइन, विशेष गरेर यो गोष्ठीभन्दा पनि दुईटा पार्टीको अन्तर्क्रिया हो र हाम्रो स्कुल विभागले यसलाई सञ्चालन गर्दैछ। र विशेष गरेर अब हामी दुईटै कम्युनिस्ट पार्टीहरू, दुईटैले मार्क्सवाद लेनिनवाद मान्ने र दुईटै भाइचारा पार्टीहरू हुन् यी दुईटा पार्टीहरू, र यिनको लामो समयसम्म यिनको भाइचारा सम्बन्ध छ। त्यस आधारमा एउटा कम्युनिस्ट पार्टीको अनुभव र अर्को कम्युनिस्ट पार्टीको अनुभव अथवा चिनिया कम्युनिस्ट पार्टीको अनुभव र नेपाली कम्युनिस्ट पार्टीको अनुभव लाई साटासाट गर्ने र एकले अर्काका विकास भएका अवधारणाहरू, विचारहरू, सङ्गठनात्मक पद्धतिहरू यी सबैहरूको साटासाट गर्ने र अन्तर्क्रिया गर्ने कार्यक्रम हो। यो धेरै ठुलो पोलिटिकल कार्यक्रम भन्दा पनि अब विचारको आदान प्रदान हो, जो सरकार सरकारको बिचमा पनि हुने गर्छ र पार्टी पार्टीको बिचमा पनि हुने गर्छ। हामी दुईटै कम्युनिस्ट पार्टी भएको हुनाले कम्युनिस्ट पार्टीहरूको बिचको छलफल हो यो।
अब चीनमा त एउटै पार्टी हो होइन, त्यही एउटा कम्युनिस्ट पार्टी हो। अब यो अनुभव आदान प्रदान भनेपछि के हो भने पछिल्लो समय विश्व राजनीतिको प्रभावमा नेपाल पर्यो, विश्व शक्ति केन्द्रहरूले आफ्नो तरिकाले नेपाललाई आफूतिर तान्ने प्रयास गरिरहेका खेलहरू यहाँ देखिरहेका थिए। भनेपछि अब नेकपा पार्टी चीनको काखमा पुग्यो भन्ने कुराको एउटा त प्रमाण त भयो नि।
होइन, नेकपा र चिनिया कम्युनिस्ट पार्टीको बिचमा मैले अघि पनि भने कि अब धेरै लामो समयसम्म भाइचारा सम्बन्ध छ। एक भाइचारा मात्र होइन, विचारको सम्बन्ध पनि छ। किनकि हामीले चिनिया कम्युनिस्ट पार्टीको अनुभव नेपालको कम्युनिस्ट आन्दोलनमा त्यसको ठुलो प्रभाव छ। यहाँसम्म हामीले त अब हामी माओवादीहरू, हिजोका माओवादीहरूले त माओलाई नै माओवाद भन्यौँ हामीले। हिजोको एमालेहरूले पनि हिजो माओको विचारधारालाई मान्थे र पछिल्लो चरणमा सांस्कृतिक क्रान्ति भनेर जो भनियो, माओले चलाएको सांस्कृतिक क्रान्ति, त्यसको पनि हामी दुईटै पार्टीहरू एउटा समयमा त्यसको चाहिँ त्यो विचारको लाई हामीले नेपालमा पनि त्यो विचार सांस्कृतिक क्रान्ति आवश्यकता छ भन्ने मान्यता राख्थ्यौँ। त्यसरी चिनिया कम्युनिस्ट पार्टी र नेपालको कम्युनिस्ट पार्टीको बिचमा ऐतिहासिक सम्बन्ध छ र त्यो ऐतिहासिक सम्बन्धलाई अझ गाढा बनाएर लानुपर्छ भन्ने दृष्टिकोण हाम्रो पार्टीको छ। किन छ त भन्दा नेपालमा दुई तिहाईको कम्युनिस्ट पार्टी छ, तर दुई तिहाईको कम्युनिस्ट पार्टीको विचार, नैतिकता, आदर्श, सिद्धान्त कम्युनिस्ट अनुसार छैन भन्ने गुनासो कार्यकर्ताको, जनताको, संसारभरिका कम्युनिस्ट पार्टीहरूको, स्वयं चिनिया कम्युनिस्ट पार्टीको पनि हामीलाई आलोचना रहने गरेको छ। र चीन अहिले चाहिँ विश्वको एउटा महाशक्तिको प्रतिस्पर्धामा छ र चीनको सङ्गठन कसरी सञ्चालन गरेका छन्, त्यति ठुलो राष्ट्रलाई कसरी उनीहरूले युनाइट गरेका छन् र पछिल्लो चरणमा सी जिनपिङ विचारधारा आयो, त्यसलाई उनीहरूले कसरी चाहिँ त्यहाँ सस्टेन गरेका छन् र विश्व महाशक्ति हुने दिशामा ऊ कसरी अगाडि बढेका छ, त्यो क्वेसनको साथसाथै चिनिया जनताको जो गरिबी न्यूनीकरण चिनिया कम्युनिस्ट पार्टीले गरेका छ, विकास गरेको छ, समृद्धि गरेको छ, त्यो के हो भन्ने चासो सायद हामी कम्युनिस्टहरूलाई कम्युनिस्ट भएको नाताले हुनु स्वाभाविक हो।
त्यो त खुल्ला छ नि, त्यो त खुल्ला छ नि। चिनिया कम्युनिस्ट पार्टी कसरी अगाडि बढेको छ, सी जिनपिङको पथमा के छन्, उनका योजनाहरू के छन् भन्ने कुरा त उहाँहरूको महाधिवेशनदेखि लिएर पछिल्लो ठाउँमा दस्तावेजहरू त छतासुल्ल छन्। ती कुराको निम्ति एउटा छुट्टै किसिमका गोष्ठीहरू, यत्रो बृहत कार्यक्रम गर्नुपर्छ र
होइन, सम्बन्धलाई त अलि सुदृढ गर्नु पर्यो नि, होइन? हामीलाई पनि विकास चाहिएको छ, समृद्धि चाहिएको छ। चीनको विकास र समृद्धिको मोडेल अथवा चिनिया लगानी भनौँ, अहिले अफ्रिकामा चिनिया लगानी अत्यन्त अगाडि छ
हामी चिनिया मोडेलमा अगाडि बढ्ने हो भने चिनिया कम्युनिस्ट पार्टी जसरी अगाडि बढेको छ या भनौँ सी जिनपिङको जुन विचारधारा छ, भर्खरै तपाईँले भन्नुभयो सी जिनपिङ पथ भने जस्तो, अब हामी नेपाल कम्युनिस्ट पार्टी पनि त्यही सी जिनपिङ पथमा अगाडि बढ्ने हो।
होइन। त्यहाँ त अब चिनिया कम्युनिस्ट पार्टी र पोलिटिकल सिस्टममा त उनीहरूको त्यहाँ चिनिया कम्युनिस्ट पार्टी मात्र छ होइन, अरू पार्टीहरू पनि छन्, तर चिनिया कम्युनिस्ट पार्टीलाई विरोध गर्ने पार्टीहरू त्यहाँ हुन सक्दैनन्, सहयोगी पार्टी मात्र हुन्छन्। र विचारको हिसाबले र राजनीतिको हिसाबले चिनिया कम्युनिस्ट पार्टी र नेपालको कम्युनिस्ट पार्टीले जो सिस्टमलाई अप्नाइ गरेको छ त्यो त भास्ट डिफ्रेन्स छ। हामीले पुँजीवादलाई चाहिँ हामीले स्वीकार गरेका छौँ अथवा संसदीय बहुदलीय प्रतिस्पर्धालाई हामीले स्वीकार गरेका छौँ। संसदीय बहुदलीय प्रतिस्पर्धा मार्फत पुँजीवादीहरूभन्दा हामीले अलि बेटर पर्फर्मेन्स गरेर हामी यहाँ कम्युनिस्ट पार्टीलाई अथवा समाजवादलाई हामी स्थापित गर्न चाहन्छौँ। त्यस मानेमा चिनको पार्टी र हाम्रो पार्टीको बिचमा डिफ्रेन्स छ। उनीहरू को भाषामा होइन, उनी साम्राज्यवादसँग पुँजीवादसँग उनीहरू प्रतिस्पर्धा गरेका छन्। एक किसिमले उनीहरूको प्रतिस्पर्धा आफ्नो विचारलाई उनीहरू अगाडि बढाउन चाहन्छ, त्यस कारणले फरक छ। तर पनि अब कम्युनिस्ट पार्टी भएको नाताले
अब चीनको विकास भएको अहिले पछिल्लो समय भनेको सी जिनपिङकै पथबाट हो, उनकै विचारधाराबाट हो। अब त्यो विचारधारा हामी बुझ्न चाहन्छौँ, चीन कसरी विकसित भयो भन्ने कुरो थाहा पाउन चाहन्छौँ भने सी जिनपिङको मार्गबाट हो र त्यो मार्ग हामी पनि अवलम्बन गर्छौँ भन्ने कुराको अर्थ लागेन।
अनि सी जिनपिङ विचारधाराकै बारेमा त्यो चिनिया कम्युनिस्ट पार्टीको विचारधारा हो त्यो होइन। त्यो संसारभरिका कम्युनिस्टहरूको विचारधाराको लेभलसम्म त्यसको विकास अझै भएको छैन। र त्यो उनीहरूले चिनिया मोडेलको समाजवाद भनेका छन् र त्यो समाजवादलाई निर्यात गर्नुपर्छ भन्नेमा अहिले सी जिनपिङहरू पनि छैनन् र चिनिया कम्युनिस्ट पार्टी पनि छैन। उनीहरूले निर्यात गर्ने भनेको उनले विकास र समृद्धि बाँड्ने हो। अहिलेको दुनियाँमा चाहिँ पुँजीवादीहरूले जस्तो राजनीति बाँड्ने होइन हो। एकजनामा कम्युनिस्टहरू हामी अन्तर्राष्ट्रियवादी थियौँ, विचारमा हामी अहिले पनि छौँ भन्छौँ, तर चिनियाहरूको मोडेलमा के हो भने उनीहरूले समृद्धि बाँड्ने हो भनेका छन्, विचार बाँड्ने होइन, विचारको प्रतिबद्धता बाँड्ने होइन, समृद्धि बाँड्ने हो भन्ने चाहिँ उनीहरूको जो थ्योरी छ त्यो थ्योरी अन्तर्गत नै यी कामहरू भएका छन्। र त्यो समृद्धि संसारभरि बाँड्ने क्रममा आफ्नो छिमेकी राष्ट्रमा पनि समृद्धि बाँड्नुपर्छ, अनुभव बाँड्नुपर्छ भन्ने जो मान्यता छ त्यो मान्यतालाई अहिले नेकपाले पनि त्यसलाई चाहिँ फलो गरेका छ र गर्न जरुरी पनि छ भन्ने लाग्छ।
समृद्धि बाँड्ने कुरा हो भने त त्यो त सरकारी स्तरमा कुरा हुनु पर्यो नि त, सरकारी कार्यक्रम हुनु पर्यो, यो त पार्टीको कार्यक्रम हो।
अनि अब दुइटै कार्यक्रम चलिरहेछ, किनभने हामी कम्युनिस्ट पार्टी भएको हुनाले, हामी कम्युनिस्ट पार्टी भएको नाताले हाम्रो चिनिया कम्युनिस्ट पार्टीसँग हाम्रो गहिरो भाइचारा सम्बन्ध हुनु त्यो चाहिँ वैचारिक कुरा हो।
यो आफ्नो मौलिकता बिर्सियो नेकपाले भन्ने कुरा हो। जस्तो अब पुष्पलाल हुनुहुन्छ होइन, मदन भण्डारी हुनुहुन्छ, अब प्रचण्ड पथ कुनै समय भनिन्थ्यो, मनमोहन अधिकारी हुनुहुन्छ, साहना प्रधान, उहाँको त अब स्मृति सभा पनि गरिँदैछ होइन। अब उहाँहरूको बारेमा नेकपा विभाजित छ। अब पुष्पलाल मित्र केन्द्र भन्ने छुट्टै छ, मदन भण्डारी फाउन्डेसनका नाममा छुट्टै छन्, मनमोहन अधिकारीका नाममा छुट्टै छन् होइन, फरक फरक छन्। नेताहरूले आफ्ना एनजिओहरू चलाएका छन् नेताहरूका नाममा। यसरी यहाँ चाहिँ नेपालका कम्युनिस्टहरू नेताहरूका नाममा विभिन्न संस्थाहरू खोल्ने र त्यही अनुसार विभाजित हुने, उनीहरू एउटा छातामुनि बस्न सकेका छैनन्। तर अब सी जिनपिङ भनेपछि के पूर्व माओवादी के पूर्व एमाले होइन, जुनसुकै संस्थामा बस्यो भने पनि छाता एउटा अम्ब्रेला पर्सनालिटी भनेको सी जिनपिङ हुने भयो नेपाल कम्युनिस्टका लागि।
अनि त्यसरी त नभनौँ, हाम्रो प्रश्न भनेपछि हामी मार्क्सवाद लेनिनवाद मान्छौँ र चिनिया कम्युनिस्ट पार्टीको अनुभव जुन चाहिँ माओकालीन अनुभव थियो त्यो माओकालीन अनुभव पनि हामीले चाहिँ त्यसलाई हामीले आत्मसात गरिरहेछौँ र गर्न जरुरी छ। अब सी जिनपिङले जसरी चीनलाई विकास र समृद्धिको बाटोमा पश्चिमाहरूसँग जो कम्पिटिसन गर्ने ल्याकत उनले चीनलाई बनाए पछिल्लो चरणमा, र चीन विकासमा मात्र अगाडि बढिरहेको थियो, तर चीनको अन्तर्राष्ट्रिय राजनीतिक सम्बन्ध र पहुँचलाई पनि अन्तर्राष्ट्रियकरण गर्न सी जिनपिङले जो सफलता हासिल गरे त्यो सफलतालाई हामीले एउटा अनुभवको रूपमा ग्रहण गर्नु लाई हामीले अन्यथाको रूपमा लिनुहुन्न। र
त्योभन्दा अगाडि प्राथमिकीकरण गर्दाखेरि त्योभन्दा अगाडि त अब यहाँ मुख्यतः नेपालमा कम्युनिस्ट आन्दोलनमा लागेका नेताहरू पुष्पलाल, मदन भण्डारी जो अघि नामहरू मैले लिएँ, उनीहरूको योगदान के थियो, सङ्घर्ष के थियो, उनीहरूको आइडियोलोजी के थियो, कसरी अगाडि बढ्ने भन्ने कुरा थिए। त्यसबारेमा आफ्ना कार्यकर्ताहरूलाई प्रशिक्षण गर्नुपर्ने होइन र? सी जिनपिङ त पछि आउँथ्यो होला, पहिला त यो जरुरी होइन,
होइन, त्यो पनि भइरहेछ। अब नेपालका आफ्नै नेताहरूलाई हामीले नगर्ने कुरा होइन, उहाँहरूलाई गरि नै रहेको छ।
देखिया छैन, त्यसमा विभाजित छ।
तर अब होइन, अब त्यसमा भएको छैन र विभाजित छ भने त्यसमा पनि हामीले मेहनत गर्नुपर्छ। मुख्यतः हामीले हाम्रै
स्कुल विभागले त्यसमा ध्यान दियो, स्कुल विभागले सी जिनपिङलाई ध्यान दियो।
अब स्कुल विभागले किन चाहिँ त्यहाँ प्राथमिकतामा राख्यो भन्ने कुरा अब त्यो स्कुल विभागले जान्ने कुरा भयो होइन, त्यो म अहिले भन्न सक्दैन। तर प्राथमिकतामा फेरि हाम्रै देशका चाहिँ नेताहरू, हाम्रै देशका आइडियोलोगहरू, हाम्रै देशको संस्कृति, हाम्रै देशको सभ्यता, हाम्रै देशको सामाजिक बनोट, हाम्रै बलिदान, हाम्रै त्याग, हाम्रै तपस्या र हाम्रै जनता, हाम्रो राष्ट्र, हाम्रै माटो चाहिँ प्राथमिकता पर्नुपर्छ। त्यो कुरा म तपाईँसँग एग्री गर्छु।
एकदम सही। तपाईँहरूले पार्टी एकीकरण गर्दाखेरि एमालेको जनताको बहुदलीय जनवाद जबज र तपाईँहरूको 21औं शताब्दीको जनवाद होइन, दुइटै छन् र महाधिवेशनसम्मको निम्ति जनताको जनवाद भन्नुभएको छ। यो विषयमा अझै पनि देशभरका कार्यकर्ताहरू प्रशिक्षित हुन सकेका छैनन्। अझै पनि जबज भने के हो, 21औं शताब्दीको जनवाद भने के हो, जनताको जनवाद भने के हो भन्ने कुरामा गाउँघरका कार्यकर्ताहरू मात्र होइन, केन्द्रमा रहेका नेताहरूलाई समेत यो कुराको राम्रो जानकारी छैन। यो विषय चाहिँ सबैभन्दा पहिला स्पष्ट गर्नुपर्ने थियो, किनभने तपाईँहरूको मार्ग त्यो हो, तपाईँहरूको सहमति त्यहाँ भएको छ होइन। महाधिवेशन आउन्जेलसम्म आफ्ना सिद्धान्तहरूलाई राम्रोसँग प्रस्ट्याउने, अब गयो कहाँ भनेपछि डाइभर्ट भयो कुरो। अब सी जिनपिङ कसरी बढेका छन् भनेपछि यी चिजहरूलाई छायामा पारियो।
होइन, मलाई लाग्ने कुरा के छ भने अब अहिले पार्टी र स्वयं नेपाली समाजमा एउटा असन्तुष्टि छ र त्यो असन्तुष्टि हुनुको पछाडि तपाईँले कुरा गरे अनुसार चाहिँ हामीले यहीँबाट पैदा भएका विचारहरू, जस्तो हामीले प्रचण्ड पथ भन्यौँ, हामीले प्रचण्ड पथ छोडिदियौँ होइन। अब मदन भण्डारीले बहुदलीय जनवाद भन्नुभयो, त्यो बहुदलीय जनवादको बारेमा डेप्थमा हामीले अध्ययन गरेका छैनौँ। त्यो एउटा गुटको चाहिँ जनवाद जस्तो भएको छ। हामीले 21औं शताब्दीको जनवाद भन्यौँ, अब त्यो भन्नको निम्ति हामीले भनिदिएका थियौँ, भनिदियौँ। अब त्यस्तै बिपीको समाजवादको कुरा छ होइन, आदिवासी जनजाति, महिला, मुस्लिम, दलितहरूको चाहिँ पहिचान र विशेषाधिकारको कुराहरू नेपालमा छ। हामीले बहुजाति, बहुभाषिक, बहुसांस्कृतिक मुलुकको वैचारिक धरातल के हो, त्यहाँ चाहिँ हामी केन्द्रित हुनुपर्ने थियो। अब त्यो कुरा निश्चित रूपले हामीले मिस गरेकै छौँ। अब नेपाली चाहिँ सबै पोलिटिकल पार्टीहरूको के धारणा छ भने अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूलाई खुसी पार्यो भने चाँडै भर्याङबाट उक्लिन्छ भन्ने एउटा मानसिकता छ। विकास पनि अरूबाट, अरू ठाउँबाट आउँछ, सिक्ने कुरा पनि हामीले अरूबाटै सिक्नुपर्छ होइन। हामी मात्र चाहिँ लडाकु जाति हो, हामी लडिदिनुपर्छ हामी भन्ने खालको चाहिँ तपाईँले क्वेसन गरेको अनुसार त्यस्तो छ। त्यस कारण प्राथमिकता हाम्रै माटोलाई, हाम्रै सभ्यतालाई, हाम्रै संस्कृतिलाई, यहीँको सामाजिक बनोटलाई हामीले दिनुपर्छ। तर अन्तर्राष्ट्रिय अनुभवहरू हामीले लिने कि नलिने, विचार त कुनै एउटा अनुभवहरू लिने भन्ने कुरामा पनि हामी प्रष्ट हुनुपर्छ फेरि।
अन्तर्राष्ट्रिय अनुभव लिँदाखेरि पनि हाम्रो छनौट कहाँ पर्यो भन्ने हो। हाम्रो छनौटमा त अब कम्युनिस्ट भनेका त चिनमा मात्रै छैनन् नि, भारतमा पनि छन् होइन। अझ भारत र चिन बिचको सम्बन्धका हिसाबले हेर्ने हो भने त हामीले सानोभन्दा सानो कुरा पनि चिनतर्फ केही निकट रूपमा गयो भने उताबाट तर्फबाट आशंका हुन थालिहाल्छ। भारतका कम्युनिस्टहरू नेपाल कम्युनिस्टको चाहिँ किन प्राथमिकतामा परेन त? त्यहाँ अनुभव आदान प्रदान गर्न जरुरी छैन, या भनौँ अन्य राष्ट्रका कम्युनिस्टहरू किन परेन भन्ने प्रश्न त जिउँदो छ नि।
भने सबै पढ्नुपर्छ होइन। भेनेजुएलाको क्वेसन पनि थोरै उठ्यो होइन,
हो, क्युबाको उठ्यो।
क्युबाको, भारतको र चिनको। अब चिन अहिले चाहिँ अब सुपर पावर कन्ट्री छ, उसका अनुभवहरू धेरै छन्। ती अनुभवहरूलाई सायद सेयर गर्नुपर्ने र तिनीहरूलाई यहाँ लागू गर्नुपर्ने अथवा लागू नभनौँ, अनुभव गर्नुपर्ने आवश्यकता छ।
यो अन्तर्राष्ट्रिय राजनीतिको प्रभाव हो कि जस्तो अब अहिले यो इन्डो पेसिफिक स्ट्राटेजी भन्ने अमेरिकाको एउटा रणनीति छ, यद्यपि अमेरिकाले पछिल्लो समय यो रणनीति नगरे नीति हो भन्न थालेको छ होइन। बिआरआई हाम्रो चिनको, हाम्रो राष्ट्रपतिज्यू गएर साइन गरेर आउनु भएको छ, यद्यपि त्यस सम्बन्धी परियोजनाहरू अगाडि बढ्न सकेका छैनन्। अब चीन र अमेरिकाको व्यापारिक युद्ध चलिरहेको छ, उनीहरूबीच तनाव छ। हामीलाई बिआरआईमा नजाऊ भनेर अमेरिकाले औपचारिक रूपमै दबाब दिएको छ, चिठी लेखेको छ नेपाल गभर्मेन्टलाई होइन।
अब यो परिप्रेक्ष्यमा, यो सन्दर्भमा हामी चाहिँ चीनतर्फ अब बिआरएमा पनि हामी आबद्ध हुने, सी जिनपिङलाई ल्याउन पनि हामी एकदम लामो कसरतमा लाग्ने, चीनका हाई प्रोफाइल नेताहरूसँग पटक पटक भेटघाट गरिरहने, उनीहरूको भ्रमण एकपछि अर्को गर्दै भइरहने, यो चिजले त हाम्रो पश्चिमा शक्ति अमेरिकालाई बिच्काउँदैन।
होइन, उनीहरू बिच किन हुँदैन, यो हाम्रो नेसनल मामिला हो यो, होइन। र हामीले वेस्टर्नहरूलाई हेर्ने र भारतलाई र चीनलाई हेर्नेमा हामीले फरक दृष्टिकोण अपनाउनुपर्छ। किनकि भारत र चीन हाम्रा छिमेकी राष्ट्र हुन्, हामीले छिमेकी फेर्न सकिँदैन भन्ने चाहिँ एउटा सिद्धान्त पनि छ। त्यस कारण चीन र भारत हाम्रो प्राथमिकतामा पर्छन्, मुख्य प्राथमिकतामा यी दुईटा नेसनहरू पर्छन्। र हामी चीन र भारतको बिचमा भएको एउटा राष्ट्र भएको नाताले हाम्रो प्राथमिकताभित्र यिनीहरूलाई पारिनुपर्छ र यिनीहरूसँगको सम्बन्धलाई हामीले प्राथमिकतामा पार्दै अन्य राष्ट्रहरू, विश्वका सबै शक्ति राष्ट्रहरूसँगको सम्बन्धलाई पनि हामीले चाहिँ ख्याल गरिनुपर्छ भन्ने राख्नुपर्छ।
ल ठिक छ, भारत र चीनलाई पहिलो प्राथमिकतामा राख्ने हो र त्यही अनुसार हाम्रो कूटनीति परराष्ट्र मामिलालाई पनि त्यही अनुसार निर्धारण गर्ने हो भने हामीले त्यो हस्तक्षेप, त्यो दबाव सहन गर्न सक्छौँ कि सक्दैनौँ भन्ने हो। अमेरिका त सिधै आएको छ नि, उसले सिधै भनेको छ बिआरआईमा नजानुहोस्, इन्डो पेसिफिकमा आउनुहोस्। उसले त शर्त पनि राखेको छ कति मिलियन्स डलरको निम्ति, होइन? अब यहाँले भने जस्तो भारत र चीन हाम्रो फर्स्ट प्रायोरिटी हो भने हामीले त बिआरआईमा जानु पर्यो, बिआरआईमा गइ पनि सकेका छौँ, परियोजना अगाडि बढाउन मात्रै बाँकी हो, होइन? त्यहाँ जाने हो भने त जो पश्चिमा शक्तिबाट, त्यसमा पनि अझ स्पष्ट रूपमा भन्नुपर्दा अमेरिकाबाट हुने दबाव हो, त्यो हामी झेल्न सक्छौँ।
अनि अमेरिकाले पनि दबाब दिनु हुँदैन। यसको मतलब हामी अमेरिकन को सहयोग अथवा उनीहरूको सहयोग हामीलाई चाहिँदैन भन्ने होइन, तर दबाब त हामीले कसैको सहनु भएन नि।
पटक पटक आएको छ, पटक पटक आएको छ।
न हामीले भारतको दबाब पनि सहनु भएन, हामीले चीनको दबाब पनि सहनु भएन, हामी कसैको दबाब सहनु भएन, तर सहयोग हामीले लिनु पर्यो। सहयोग लिने बेलामा कहाँ कसलाई प्राथमिकता दिने भन्दा त त्यो त भूगोलले पनि कहिले कहिले निर्धारण गर्छ नि।
ए बाबा, हामी त लुसुक्क पर्छौँ, लुसुक्क पर्छौँ। भेनेजुएला प्रकरणमा प्रचण्डज्यूले बोल्नुभयो, पछि परराष्ट्र मन्त्रीबाट आयो, सरकारले पनि बोल्यो प्रचण्डज्यूको स्टेटमेन्टका बारेमा। त्यो बोल्नुपर्ने परिस्थिति कसरी आयो भने नेपाल स्थित अमेरिकी दूतावासले सिधै चाहिँ परराष्ट्र मन्त्रालय नेपाल सरकारलाई चिठी लेख्यो, होइन? पछिल्लो समय के भयो, वाङ आए चाइनिज विदेश मन्त्री, फर्किसकेपछि उहाँले चाहिँ इन्डो पेसिफिक स्ट्राटेजीमा हामी जाँदैनौँ भन्ने कुरो आफ्नो रिपोर्टमा विदेश मन्त्रालयको स्टेटमेन्टमा आयो प्रचण्डज्यूलाई उद्धृत गर्दै। त्यसपछि फेरि अमेरिकन एम्बेसीले, नेपालमा रहेको अमेरिकन दूतावासले नेपाल गभर्मेन्टलाई त्यो कुरा सोधेको छ के हो भनेर। ए बाबा, ऊ सानोभन्दा सानो कुरामा चासो राख्छ, सानोभन्दा सानो कुरामा हामीलाई जवाब दिन्छ र हामी यो तिम्रो चासोको कुरो होइन, यो हाम्रो आन्तरिक मामिला हो भन्ने जवाब दिन सक्दैनौँ। जे उसले भने त्यो अनुसार उत्तर दिएर बस्छौँ भनेपछि हामी त सक्दैनौँ नि त्यो थेग्न, सहन गर्न। स्थिति त यो, रियालिटी त यो छ नि।
अनि मेरो यसमा भनाइ के रहेको छ भने हामीले सक्नुपर्छ। हामी यदि सकेनौँ भने यो सबै शक्ति राष्ट्रहरूको प्लेग्राउन्ड हुन्छ, त्यो झन् हामीले सहन सक्दैनौँ, त्यो झन् हामी थेग्न सक्दैनौँ। त्यस कारणले त्यसको निमित्त पहिला अन्तर्राष्ट्रिय राजनीतिको मामिलामा, अन्तर्राष्ट्रिय सम्बन्धको मामिलामा, देशहरूको सम्बन्ध सुदृढ गर्ने बारेमा एउटा राष्ट्रिय नीति बन्न जरुरी छ नि त। यहाँ राजनीतिक पार्टीका छुट्टा छुट्टै नीति छन् र प्रत्येक नेताको छुट्टा छुट्टै नीति छ। उसले प्रत्येक नेताले छुट्टा छुट्टै सम्बन्ध कायम गर्न कोसिस गर्छ। अब साम्राज्यवादी देशहरू त, ठुला शक्ति राष्ट्रहरू त हाम्रो इन्ट्रेस्टले आउने होइन नि, उनीहरूको ग्लोबल इन्ट्रेस्टको अनुसार आउँछन्। त्यसलाई कसरी म्यानेज गर्ने भन्ने कुरा त नेसनल क्वेसन हो, त्यो हाम्रो क्वेसन हो। किन हामी लुज भयौँ भने, हामी लोभी भयौँ भने, हामीले राष्ट्रिय आवश्यकता बुझेनौँ भने त हामीले के भन्न सक्छौँ र? हामीले हाम्रा यहाँका हामी रुलरहरूले अथवा यहाँका नेताहरूले, यहाँको सरकारले, हामी पोलिटिकल पार्टीका नेताहरू हामी दलाल छौँ भने त हामीले केही गर्न सक्दैनौँ। त्यसको विरुद्धमा त जनताले आवाज उठाउने हो, मिडियाले आवाज उठाउने र ठिक ठाउँमा बस भन्ने हो। तर हामीले बनाउने बेलामा नीति के बनाउने हो त भन्दाखेरि हामीले
हाम्रो एउटा ठोस नीति नै भएन।
छिमेकीलाई फर्स्ट दिनुपर्छ र अरू शक्ति राष्ट्रहरूलाई पनि हामीले सम्मान गर्नुपर्छ, तर दबाब हामीले कसैको सहन नसक्ने खालको क्यारेक्टर त हामीले निर्माण गर्नु पर्यो नि। न त कसरी हामी स्वतन्त्र राष्ट्र कसरी भन्न सक्छौँ हामी?
अब यत्रो 2/3 मेजोरिटीको गभर्मेन्ट छ, यति बलियो सरकार छ होइन, तपाईँले भनेको जस्तो हामी जवाफ किन फर्काउन सकिरहेका छैनौँ त?
अब यसको बारेमा एउटा ठुलो चाहिँ नेपालमा एउटा ठुलो आइडियोलोजिकल बहस जरुरी छ भन्ने मलाई लाग्छ। यहाँ शक्तिले होइन, शक्तिले मात्र केही गर्दैन, विचार चाहियो नि।
अनि विचारविहीन हो त नेकपा पार्टी र अहिलेको सरकार
होइन होइन होइन, नेकपा मात्र कुरा होइन, जुनसुकै सरकार आउँदाखेरि पनि यो अन्तर्राष्ट्रिय सम्बन्धको बारेमा
नै? यो त 2/3 प्राप्त बलियो सरकार हो नि त।
होइन। अब यहाँ 2/3 3/3 त गर्ने रहन्छ नि त, त्यही माथि मेजर रहन्छ। त्यो नेसनको बारेमा कसरी सोच्छ भन्ने कुरा, यहाँको जनताको बारेमा कसरी सोच्छ, हाम्रो इतिहासको बारेमा कसरी हामी सोच्छौँ भन्ने कुरा एउटा ठुलो क्वेसनको रूपमा रह्यो। त्यसैले हामी कहाँनिर ल्याकिङ छौँ भने हाम्रो आफ्नो देशलाई प्राथमिकतामा दिने कुरामा हामीले चाहिँ नेपालको राजनीति त्यहाँ पुगेको छैन भन्नु पर्यो, नेपालका हामी सबै नेताहरू त्यहाँ पुगेका छैनौँ भन्नु पर्यो, हाम्रो विकासक्रम त्यहाँ पुगेको छैन भन्नु पर्यो, हाम्रो आइडियोलोजिकल बेस त्यहाँनिर पुगेको छैन भन्ने हुनु पर्यो। किन साना साना देशहरूले पनि ठुला ठुला देशसँग प्रतिस्पर्धा गरिरहेछन्। हामी उत्तर कोरियाको उदाहरण दियो, त्यो एउटा कम्युनिस्ट कन्ट्री भएर मात्रै उदाहरण दिए होइन, तर उसले उत्तर कोरियाले आफूलाई कसरी सस्टेन गरेको छ भन्ने कुरा त उसको स्ट्राटेजी त्यो राइट हो कि रङ नभनौँ, तर उसले आफ्नो स्ट्राटेजी कसरी बनाएको छ त भन्दाखेरि त चिनलाई पनि त्यहाँ केन्द्रित गरेको छ, अमेरिकालाई पनि त्यहाँ केन्द्रित गरेको छ, त्यो टिकेको पनि छ नि त, कसरी टिकेको छ
डोनाल्ड ट्रम्प जस्तो ज्याद्रो मान्छेलाई होइन आफ्नो भूमिमा ल्याउन सफल भयो।
भने त्यो स्ट्राटेजी हो नि त्यो, होइन। हामीले अहिले दक्षिण एसियाका देशहरूमा भन्छौँ नि, होइन, भुटानले पनि आफूलाई चाहिँ नयाँ तरिकाले सस्टेन गरि नै राखेको छ नि त, होइन। बङ्गलादेशले पनि आफूलाई अलिकति नयाँ तरिकाले ल्याउन कोसिस गरि नै राखेको छ नि त, होइन। हामी नेपाल
त्यो गतिमा त्यो स्पिरिटमा अगाडि बढ्न हाम्रो गृह कार्य भएन है। त्यो बारेमा कहिले सोच्दै सोचेनौँ, बहसै भएन।
त्यस्तै
हामी त हाम्रा राष्ट्रिय मुद्दा, हाम्रा राष्ट्रिय एजेन्डाहरू, समस्याहरूका बारेमा छलफल नै गर्दैनौँ नि।
भने यो खालको चिन्तन
हामी त अन्तर्राष्ट्रिय मामिलामा बढी छलफल गर्छौँ, देशै यस्तै छ,
होइन, हामी चिन्ता मात्र गर्छौँ, हामी चिन्तन गर्दैनौँ, होइन। यहाँ चिन्तन गर्दैनौँ हामीले चिन्ता गर्छौँ। यो मुलुक चिन्तन गर्ने मुलुक हो, होइन, गौतम बुद्ध जन्मिएको मुलुक हो, होइन, ऋषि मुनिहरूले तपस्या गरे मुलुक हामी भन्छौँ। सबै सभ्यताहरूको यो एक किसिमले केन्द्र हो पनि, सभ्यताको केन्द्र हो पनि हामीले भन्छौँ। यो हिमाली मुलुक हो भन्छौँ हामी, होइन, जहाँबाट चाहिँ एउटा नयाँ सभ्यताको सुरुवात पनि भयो भन्छौँ हामी। तर त्यो अनुसारको आजको मितिसम्म
कर्म भएन।
कर्म भएन भन्ने जनताको गुनासो छ,
ठिक छ, अब यहाँले एकदम गहिरिएर त्यो विचार राख्नुभयो। अब साथसाथै के पनि भयो भने हामी अन्तर्राष्ट्रिय मामिलासँग जोडिएर कुराकानी गर्दाखेरि सी जिनपिङलाई ल्याउनुको निम्ति कम्मर कसेर लागेका छौँ, यो पहिल्यैदेखि हो। अस्ति न विदेश मन्त्रीज्यू पनि आउनुभयो, दुई चारवटा सम्झौता पनि के के भए त्यस्तै किसिमका होइन, त्यो हामीले छलफल गरिसक्यौँ, सामान्य अन्डरस्ट्यान्डिङहरू भएको थियो। सी जिनपिङलाई नेपाल किन ल्याउने भने के फाइदा छ नेपाललाई,
होइन। अब हामीले धेरै लामो समय भयो उत्तरको चिनको चाहिँ राष्ट्र प्रमुख नेपालको भ्रमण नगरेको, होइन।
के फाइदा हुन्छ? त्यही त
होइन, फाइदा र बेफाइदा भन्दा पनि हामी छिमेकी हौँ। अब यस्ता भ्रमणहरू एक देश र अर्को देशको बिचको चाहिँ सम्बन्ध सुदृढ गर्नको निम्ति यस्ता भ्रमणहरू आवश्यकता छन्, होइन।
अरू नेताहरू आइरहेछन् नि,
अरू नेता आउनु र मुख्य भनौँ न त्यहाँको प्रमुख आउने कुरा फरक कुरा हो। भारतीय होइन होइन होइन
त्यो त के फाइदा हुँदो रहेछ? सी जिनपिङ नेपाल आउनुभयो भने हामीलाई के हुन्छ?
होइन, हामीले त डोनाल्ड ट्रम्प पनि आउनुपर्छ नेपाल, होइन, विश्वका एकदमै होइन, हामी हुन्छ भन्ने पनि नसोचौँ।
त्यही त आयो भने हामीलाई हुन्छ के भने कायापलट हुने हो हाम्रो
यो एउटा चाहिँ एक देश र अर्को देशको बिचको सम्बन्ध सुदृढ हुन्छ र संसार पनि एक किसिमले विभाजित जस्तो हुन पछि छ, होइन।
सम्बन्ध त राम्रै छ नि हाम्रो चिनसँग, के बिग्रिएको छ र?
होइन, सम्बन्ध राम्रै छ, अझ बढी राम्रो हुन्छ, हामीलाई राम्रो जरुरी चाहियो नि, होइन।
भ्रमणले मात्रै
भ्रमणले त राम्रो हुन्छ नि, किनकि हामीहरू
के हामीमा आश छ चिनले ठुलो परियोजना बनाइदेला, त्यसबाट हामी टेकेर समृद्धि हासिल गरौँला भन्ने?
यहाँ रेलका कुरा होइन, अझ रेल चिनसँग त पानी जहाज भन्दा पनि रेलको कुरा हो नि त। केरुङ काठमाडौँ त्यो हाम्रो रेलको त्यो परियोजना छ, उसको बिआरआई छ, त्यसमा हामी इन्भल्भ भयौँ भने यो देशको आर्थिक रूपमा कायापलट हुन्छ भन्ने त्यो कहीँ त्यो आशा राखेर एउटा लोभ राखेर बसेका छौँ कि हामी सी जिनपिङसँग।
अनि त्यो मानसिकता पनि छ। त्यो मानसिकता नेपालका सबै राजनीतिक पार्टीहरू, यहाँका सङ्घ संस्थाहरू र व्यक्तिसम्म छ। मैले अघि नै भनिसकेँ, अरूबाट आश गर्ने, हामी अरूको निम्ति लड्दैन हो नि त हामी।
हामी कति अनेस्ट छौँ भन्ने कुरा हो। अब केपी ओली पहिलोपटक प्रधानमन्त्री हुँदाखेरि नाकाबन्दी लागेको बेलामा चिनसँग थुप्रै सम्झौता भए, यातायातको सम्झौता भयो, पारवहन सम्झौता भयो, इन्धनका सम्झौता भयो, होइन? त्यो बेलामा नेपाललाई परेको थियो, गएर सम्झौता गर्यो। नाकाबन्दी खुल्यो, नेपालले सबै बिर्स्यो। हामी चिनसँगको सम्बन्धमा अनेस्ट छौँ।
मेरो विचारमा तपाईँले कुरा गर्नुहुन्छ भने हामी कम्युनिस्ट पार्टी भएको नाताले र नेपालको कम्युनिस्ट आन्दोलनको निम्ति चिनिया अनुभवहरू स्वयं माओको किताबहरू पढेर नै यहाँका धेरै कम्युनिस्टहरू भए, यहाँ चिनिया साहित्य पढेर नै भयो। त्यो हाम्रो दोष होइन, त्यो त हाम्रो आइडियोलोजीको कुरा हो नि। त्यो अनुसार हामीले नेकपाको निर्माण भइसकेपछि, नेकपा निर्माण भएर यसको सरकार आइसकेपछि हामीले अन्तर्राष्ट्रिय राजनीतिमा हामीले थोरै चेन्ज गर्न सक्नु पर्थ्यो। अहिले चिनको लगानी संसारभरि छ। हामी कम्युनिस्ट हौँ नि, चिनसँग त हामी कम्युनिस्ट हौँ नि। हामी कम्युनिस्ट र कम्युनिस्टको बिचको हामीले राम्रो भाइचारा सम्बन्ध गर्छौँ भने त अरूलाई देखाउनको निम्ति होइन नि।
तर एउटा कुरा बाध्य छ है, कम्युनिस्ट मुलुकहरूसँग राम्रो सम्बन्ध नेपालको कम्युनिस्ट पार्टीले राख्छ भने, चिनसँग ठिक छ गरिरहेको छ भने उत्तर कोरियाको लगानी किन फिर्ता गर्नु पर्यो? त्यो पनि त कम्युनिस्ट मुलुक।
अब त्यसमा होइन, अब त्यसका त केही बाध्यताहरू होलान् होइन। उत्तर कोरिया एउटा स्थितिमा छ, चीन अर्को स्थितिमा छ। त्यसैले यहाँ मैले भन्न खोजेको कुरा के छ भने हामीलाई अहिले फेरि हाम्रो सरकारलाई लगानी चाहिएको छ। कसको लगानी बढी सेफ छ, कसको लगानी बढी गैर नाफा मुलुक छ, प्रवृत्तिको छ र कसको टेक्नोलोजी नेपालमा भित्राउँदाखेरि हामी देशलाई समृद्धितिर लान सक्छौँ भन्ने क्वेसन पनि सँगसँगै भएको हुनाले सी जिनपिङको भ्रमणबाट भ्रमण हुनु आवश्यकता छ र यो चाँडै हुनुपर्थ्यो, धेरै ठुलो ग्याप हो।
जो ठुला ठुला परियोजनामा सम्झौता गर्ने तयारी गरिएको छ,
अनि सम्झौता गरेर मात्र यहाँ केही पनि हुँदैन, कार्यान्वयन गर्नु पर्यो नि।
कार्यान्वयन गर्नु पर्यो।
कार्यान्वयन गर्ने यति फितलो हाम्रो चाहिँ हाम्रो मेसिनरी छ। हामीले जति धेरै पैसा ल्याए पनि यहाँ झन् भ्रष्टाचार बढाउने कुरा नै हुन्छ यहाँ भने जस्तो हो भने। त्यस कारणले गर्दाखेरि मुख्य चाहिँ नेपाल हामी आफैले सोच्नु पर्यो। नेपालका पोलिटिकल पार्टिजका हामी नेताहरू र आफूलाई चाहिँ प्रमुख नेताहरू भन्नेले नै आफूलाई रूपान्तर गर्नु पर्यो, आफूलाई चेन्ज गर्नु पर्यो
अब यो रूपान्तरणको प्रश्न जहाँसम्म छ, म त्यहाँ सोध्नेवाला नै थिएँ, तपाईँ आउनुभयो। अब यत्रो ठुलो कामहरू विदेशीहरूसँग सम्बन्ध राख्दै अगाडि बढ्नुपर्नेछ, स्वदेशी समस्याहरू समाधान गर्नुपर्नेछ, त्यसको जिम्मा लिएको छ नेकपाले, सरकारको नेतृत्व पनि गरिएको छ 4-5 जना। अब स्वयं आफैमा मिलेका छैनन् कि ट्युनिङै छैन मिलेको। अब प्रचण्ड र ओलीज्यू बिच यो हामी जतिसुकै मिलेका छौँ भने पनि 2 महिना यतातिरको हिस्ट्री मात्रै हेर्ने हो भने पनि कति क्लास छ भन्ने चिज प्रश्न देखिन्छ। सचिवालयमा दर्ता भएको छ माधव नेपालज्यूको 9 बुँदे असहमति पत्र, होइन? अब के हदसम्मको कुराकानी भयो र तिनीहरू कसरी बाहिरिए भन्ने चिजहरूको बारेमा हाम्रा नेताहरू यतिसम्म पनि गिरेर कुरा गर्दा रहेछन् भन्ने सुन्दा हामीलाई पनि ग्लानि हुन्छ, होइन? अब त्यस्तो किसिमको पार्टीका नेताहरूबिच सम्बन्ध छ, ट्युनिङै मिलेको छैन। अब त्यो पार्टी उसले सरकार चलाएको छ, होइन? अब प्रतिस्पर्धी पार्टीहरू त अब आलोचना गर्ने नै भए, झगडा गर्ने नै भए। अनि तपाईँले भनेको जस्तो किसिमको रूपान्तरण, होइन, त्यो एउटा अध्यात्म जस्तो कुनै स्वार्थ नराखेर केवल देश र जनता भन्ने हिसाबमा कसरी चाहिँ कल्पना गर्न सक्छौँ हामी हाम्रो नेताहरूबाट त्यो कुरा?
होइन। त्यसो भयो भने देश बन्दैन नि त। तपाईँ हामी त असफल हुँदैनौँ होइन, तपाईँ हामी व्यक्ति रूपले त असफल हुँदैनौँ नि त, किन हामी त्यो सफलताको त्यो चुलीमै छैनौँ हामी होइन। जसलाई जिम्मा दिएको छ उनीहरूले त्यो आध्यात्म जस्तो एक निष्ठा भएन भने त देश बन्दैन नि। देश नबन्दा त उहाँको इतिहासमा नेताहरूको नाम लेखिँदैन नि
निष्ठा त पैसामा मात्रै देखिन्छ होइन,
होइन। अब पैसामा देखिनेहरूको अहिले पैसामा देखिया छ
जोसँग पैसा छ उसैको राजनीति फर्स्ट आएको छ।
अनि त्यो विकृति छ नेपालमा, त्यो निर्वाचन पद्धतिमा विकृति छ होइन।
यो सिस्टमका केही विकृतिहरू छन्, त्यो सिस्टम र निर्वाचनका विकृतिहरू छन्, त्यसलाई हामीले सुधार गरेनौँ भने त यो सिस्टमले पनि त्यो धेरै काम गर्दैन। फेरि हामी अर्को सिस्टमको खोजीमा हुन्छौँ र नेपालीहरू एउटा सिस्टमबाट अर्को सिस्टम, अर्को सिस्टमबाट भन त्यो गोलचक्करमा फस्ने
हो, एकदम
तिर पनि जान्छ कि भन्ने बुद्धिजीवीहरूले चाहिँ सङ्केत गर्न लागेका छन्।
त्यो बहस उठिसक्यो। अब अहिलेको सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक जो यो सिस्टम छ, यो सिस्टम फेल भयो। यो सिस्टमलाई नेताहरूले चलाउन सकेनन्, उनीहरू आफू पनि फेल भए र सिस्टमलाई पनि फेल गराए। त्यो भए हुनाले अब मोनार्कीको सिस्टम होइन, विदाउट फेडरलिजम होइन, त्यसको सिस्टम भन्ने कुरो चाहिँ बहस उठिसक्यो।
अनि बहस चाहिँ उठ्यो, तर नेपाली जनताको जो खालको चेतना छ डेमोक्रेसीको बारेमा, स्वतन्त्रताको बारेमा, फेरि नेपाली जनता यति धेरै स्वतन्त्र हुन चाहन्छ कि स्वतन्त्रताको नाममा अराजकता पनि नेपाली जनतालाई मन परेको हुनाले त्यो चाहिँ अधिनायकत्वतिर जाने खतरा छैन। किन कम्युनिस्ट पार्टीले पनि यहाँ अधिनायकत्व त्यति धेरै युज गरेको छैन, डेमोक्रेसी नै युज गरेको छ। अलि सबभन्दा बढी चाहिँ डेमोक्रेसी र अराजकता कहीँ छ भने कम्युनिस्ट पार्टीमा भएको हुनाले मोनार्कीतिर फेरि अधिनायकत्वतिर फासिजमतिर जाने खतरा त अलिक कम छ। तर यो तर त्यसलाई एउटा सिस्टममा ढाल्न नसक्ने खालको जो चाहिँ एउटा टेन्डेन्सी जो बनिएको छ पार्टीहरूको बिचमा, त्यो सबै पार्टीमा एउटै छ।
अब एकदलीय शासन व्यवस्थाबाट प्रेरित भएको र त्यही प्र्याक्टिस गरिरहेको चिनिया कम्युनिस्ट पार्टीबाट तपाईँहरू प्रेरित भइसक्नुभयो, उसबाट अब लेसन लिँदै हुनुहुन्छ सँगै बसेर। भनेपछि नेपालमा पनि अब एकदलीय शासन व्यवस्था नै चलाउनुपर्छ भन्ने तर्फ जान लाग्या त हो नि।
अनि कमसेकम त्यत्तिको कम्युनिस्ट पार्टीले त्यति बुझ्या त हो, बहस छ कम्युनिस्ट पार्टीभित्र पनि। कम्युनिस्ट पार्टी बहुदलीय प्रतिस्पर्धात्मक बहुदलीय व्यवस्थाबाट संसारमा कम्युनिस्टहरूले कहाँ तरक्की गरेका छन् कि छैनन् भन्ने बहस त उठ्नेवालै छ, कम्युनिस्ट कोणबाट उठ्नेवालै छ।
नेपालमा त्यसो भए चिनिया शैली जस्तै नेपाल कम्युनिस्ट पार्टीले पनि अब एकदलीय रूपमै आफू मात्रै बाँचौँ, आफै शासन गरौँ भन्ने हिसाबमा हिँड्न थाले हो, त्यो ठिक हो?
होइन, त्यो चरणमा त नेपालको कम्युनिस्ट पार्टी छैन, नेपालको समाज पनि छैन। तर कम्युनिस्टहरूले यो संसदीय बहुदलीय व्यवस्थालाई प्रयोग गरेर, उपयोग गरेर विकास गर्न सक्छन् कि सक्दैनन् भन्ने क्वेसन उठ्दा हामीले हिजोको जनयुद्धलाई किन संसदीय व्यवस्थामा लियौँ, हिजोको झापा आन्दोलनलाई किन हामीले जबरजस्ती चाहिँ संसदीय व्यवस्थामा ल्याएर गयौँ र संसदीय व्यवस्थालाई फेरि हामीले बहुदलीय व्यवस्था प्रतिस्पर्धात्मकबाट संसारमा कम्युनिस्ट आन्दोलन पनि नयाँ सिरामा उठाउन सक्छ कि सक्दैन भन्ने मा हामी प्र्याक्टिसमा कहाँ गयौँ भन्ने चाहिँ बहस त नेपालमा बल्ल सुरु हुन लाग्यो कि भन्ने चाहिँ देखिन्छ। यो यसको मतलब यो होइन कम्युनिस्ट आइडियोलोजी के हो भन्ने कुराको नयाँ बहस त फेरि हुन्छ नै।
हुन्छ, त्यो बहसलाई पनि हेरौँला। तपाईँहरूको भोलिबाट सुरु हुन लागेको गोष्ठीको निम्ति शुभकामना दिन्छौँ। आइदिनु भयो, हार्दिक धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग हुनुहुन्थ्यो सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीका नेता मणि थापा। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्।